कान्छी पुगिन् सागरलाई बचाउन जङ्गलमा, कसले कसरी गरेको थियो अपहरण, खुल्यो सबै प्रमाण। कान्छी भाग 255मा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागरलाई यति बेला जङ्गलमा कोही व्यक्तिले अपहरण गरेर बाँधेर राखेका छन्। कान्छीलाई थाहा छैन सागरलाई यसरी यस्तो अवस्थामा पुर्याएका छन् भन्ने कुरा। हुन त कान्छीले शङ्का त गरेकी थिइन्, सागर जिउँदैछन् भन्ने खबरपछि कान्छीलाई झन् शङ्का लाग्न थाल्यो। लामो समयदेखि हराइरहेका सागर अब त भेटिन्छन् भन्दा भन्दै कान्छीका कैयौँ रातहरू कैयौँ दिनहरू खोज्नुमै बिताए, तर पनि आफ्नो श्रीमानलाई भने भेट्न सकेनन्। सागर जस्तै देखिने एक व्यक्ति जुन खुइलेका श्रीमान थिए, उहाँको पछि पछि लागेर 2-4 दिनसम्म मेरो श्रीमान हो भनेर सताएकी थिइन् कान्छीले। झगडासम्म गरेकी थिइन्। बल्ल तल्ल त्यो झगडाबाट बच्न सफल भए पनि ठुलै लफडा भएको थियो, हातबातसम्म भएको थियो। अन्तिममा सबै प्रमाण, विवाह दर्ता गरेको, विवाह गरेको फोटो भिडियोहरू देखाएर कान्छीलाई विश्वास दिलायो। तब कान्छीले माफी मागिन्। तब सोच्न थालिन्, म अर्कैको श्रीमानको पछि लागेको रहेछु, मलाई माफ गरिदेऊ। सब व्यवस्थापन गर्ने ठाउँ पुगेर पनि सागरको मृत्युको बारेमा बुझ्न थाले। अन्तिममा सागरको मृत्यु भएको अरू कोही व्यक्ति रहेछ, कान्छीको श्रीमान होइन भन्ने खबरपछि खुसी त भए सबैजना। अब के गर्ने, कहाँ खोज्ने अलमलमा परे। फेरि सोच्न थालिन्, पक्कै पनि त्यो व्यक्तिले अपहरण गरेको हुनुपर्छ, अब फेरि खोज्न दौडधुप नै गर्नुपर्छ। यति बेला कान्छी दाई भाइ सहरमा खोजिरहेका छन्। यहाँ सागरलाई जङ्गलमा बाँधेर राखेको छ। अब कान्छीले कसरी थाहा पाउँछिन् होला सागरलाई यसरी जङ्गलमा बाँधेर राखेको छ भन्ने कुरा? कतै अब आफैले खोज्न नसकेपछि पुलिसकोमा गएर सागरको खोजी कार्यमा साथ पो माग्छिन् कि? यदि साँच्चीकै ती व्यक्ति सागर नै हुन् भने कुनै न कुनै आइडिया लगाएर भए पनि सागर बाँधेको ठाउँमा पुगिहाल्छन्, सागरलाई छुटाउन खोज्छन्। सागरलाई त्यसरी बाँधेर राख्ने व्यक्ति चाहिँ को होला? ती व्यक्ति त अहिले जेलमा छन्, जुन कान्छीका दुश्मन थिए। को बन्न पुग्यो होला फेरि सागरको दुश्मन? किन राखेको होला यसरी सागरलाई? के का लागि राखेको होला? पैसाको लागि या अरू केहीको लागि?